भेटिनु भएको छ। हेलो दाइ, के छ हालखबर?
हेलो हजुर, हेलो।
के छ हालखबर दाजु?
एकदम निकै आरामै छ हजुर।
ए निकै आराम हुनुहुँदो रहेछ है।
हजुर हजुर, मेरो सल्यान पऱ्यो हजुर।
कहाँ घर चाहिँ दाइको? ए सल्यान हो।
हजुर
ए अनि के गर्नुहुन्छ यता, कहाँ के काम गर्नुहुन्छ?
हजुर, हामी त आश्रमतिर काम गर्छौँ। आश्रममा दाउरा आया हो, दाउरा लगाउँछ हाम्रो आश्रममा, किनकि ग्यास प्रयोग हुँदैन, चुल्हैको खाना मनपर्छ होइन, त्यही भएर।
ए ए ए ए ए ए अरू ज्यास ठिक छ नि दाजु?
एकदम हजुर, एकदम।
अनि खानापिना के त्यो आश्रमले दिन्छ कि आफ्नै हो?
हजुर, यहाँ त खाना पिना सुत्न बैठ्न सब आश्रमकै तर्फबाट हुन्छ।
ए ए कति भयो दाइ यहाँ काम गरेको तपाईँले?
मलाई त भयो हजुर 2-3 साल भयो।
ए 2-3 साल भयो। ए अरू ज्यास ठिक छ नि दाजु?
एकदम हजुर।
ए त्यही त, कतिजना हुनुहुन्छ सबै गरी?
हामी 10-12 जना छौँ।
ए 10-12 जना हुनुहुन्छ। अनि एक्लै दाउरा ल्याउन आउनु भएको छ त?
एक्लै हजुर, एक्लै
ए अनि यहाँभन्दा माथितिर गाउँ छ दाइ?
छ।
ए गाउँको नाम त थाहा छ?
सिमली खेत
ए सिमलीखेत हो। ए ठुलो छ कि सानो छ दाइ?
छ, 10-12 कोठा घर।
ए 10-12 कोठा छ। ए अरू ज्यास ठिक छ नि दाजु?
एकदम हजुर।
ए अनि यसो दसैँमा घर जानु भएन त अनि?
हामी त हजुर दसैँ होइन दिवाली पनि जान्नु होला सायद।
ए दिवालीमा पनि जानुहुन्न?
न
ए ल बर्बाद भएछ त दाजु त्यसो भने त।
हजुर, बर्बादै भनौँ भने पनि खासै त्यस्तो होइन, तर यहाँ हाम्रो आश्रमको हुन्न क्या, छुट्टी हुन्न, छुट्टी दिएन।
अँ अँ ए छुट्टी हुन्न। यता एकछिन यता हेरेर बोल्नु न दाजु, कहाँ दाउरा कहाँ लाग्नु भएको छ अहिले?
अब
एकछिन।
सबैलाई एक एकचोटिमा छुट्टी दियो भने फेरि आश्रम पनि बन्द भइहाल्छ।
ए ए अनि आश्रममा के के काम गर्नुपर्छ?
त्यसैले मिलाएर हजुर, यहाँ त घरकै जस्तो काम सम्झिनुहोस् तपाईँहरूले।
ए घरकै जस्तो? ए त्यो ए त्यो पनि मान्छेहरू आउँछन् त हेर्न?
सब घरकै काम हुन्छ यहाँ। धेरै प्रायः जस्तो हाम्रो बाहिर देशतिरबाट आउँछ यहाँ।
ए बाहिर देशबाट पनि आउँछन्?
हजुर हजुर,
ओहो, बाहिर देशबाट के हेर्न लागि आउँछन् कि?
जस्तो कोही अब जस्तो कि दुःख पीडा परेको मान्छेहरू, अनि कोही यसो घुम्नलाई पनि आउँछन्।
अँ अँ
अब हाम्रो यहाँ योगा सिस्टम पनि छ, योगा सिकाउँछ, गुरुहरू बन्छन् योगा सिकाउनुको लागि।
ए योगा पनि छ? ए ए
अनि हाम्रो एउटा साधना भन्ने चिज हाम्रो अब हामी आम मान्छेलाई त हामीलाई अब यति कुरा थाहा हुन्न होइन, साधना कसरी गर्ने, के साधना हो भन्ने यसो साधना गर्नेवाला टोलीहरू आउँछ।
हजुर हजुर। अँ ए त्यो राम्रो रहेछ त दाइ त्यो भने। अनि के छ अनि त्यसो भने ती बाहिर विदेशीहरू टन्न आउँछन्?
आउँछ आउँछ।
ए ल राम्रो रहेछ त दाजु। ल ल ज्यास भेट भयो दाजु, राम्रो हजुरसँग ज्यास पहिलोचोटि। त्यो सल्यान भन्नुभयो होइन?
हजुर हजुर, मेरो शुभ नाम हो हजुर मेघनाथ।
हजुरको शुभ नाम? ए मेघनाथ हो। ए
मेरो नाम चाहिँ मेघराज हो होइन, त्यसैमा मैले थरलाई उसलाई गोत्रलाई मिलाएर आफ्नो, हामी किनकि नाथपन्थीबाट हो, त्यही भएर मैले आफै मेघनाथ नै बनाइदिएँ।
हजुर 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 हजुर। ए ए ए मेघनाथ बनाउनु भयो।
हजुर।
त्यो भने 4-5 वर्ष भयो भन्नुभयो होइन यहाँ बसेको?
अरे हजुर, म त खासमा भन्ने हो भने त यहाँ त अहिले 1-1.5 महिना भयो।
अँ
म पहिला पनि धेरै काम गरेँ यहाँ।
ए
अनि म एकचोटि माथि हिमालय, जहाँ भारतको एउटा इतिहास छुपेको छ पुरा दुनियाँको, त्यही केदार गएको थिएँ।
अँ ए हजुर हजुर।
केदारबाट नै फेरि यो आश्रममा आया।
ए आश्रममा आउनुभयो। त्यो भने पहिला यहाँ काम गरेर पछि त्यो माथि त्यो केदार भन्ने ठाउँ गएर अहिले यहाँ आउनुभयो।
हजुर हजुर हजुर,
ए ल ठिक छ दाजु, धन्यवाद। भेटघाट गर्दै गरौँला है त दाजु।
ल
म पनि अहिले अब 2-4 दिनको लागि यतै छु क्यारे, अनि यसो नै भेटघाट गरौँला दाजु। त्यो भने हामी आश्रममा हामी पनि आउन पाउँछौँ?
पाउँछ हजुर। अब हेरेर अब जस्तो कि तपाईँहरूलाई कुनै योगा सिक्नलाई आउन सक्नुहुन्छ, योगा जोइन गर्नलाई, अनि यसो दर्शनको लागि पनि आउन सक्नुहुन्छ।
ए ए ल त्यसो भने हामी यसो नै हत्र आउँछु। त्यो भने कति लिन्छ दाइ खानासानाको पैसा ऊ कति लिन्छ?
खानाको पैसा यहाँ यति उता अब जस्तो कि बाहिरबाट कुनै जो आउँछन् उनले नै अब यो आश्रम चलाइरहेको हुन्छ होइन, जस्तो कि उनले नै जब पैसा दिन्छन् अनि बल्ल नै हुन्छ।
अँ हजुर हजुर हजुर।
जस्तो कि टोटल मिलाएर यो पैसा अन्तबाटै नै दानमा आएको पैसा हुन्छ,
ए ए त्यसो भने दानमा आएको पैसा दानमै दिन्छ?
धानमा जस्तो कि अब जस्तो कि तपाईँहरूको यहाँ अब काम पर्छ होइन, त्यस्तैमा इस्तेमाल भइन्छ, खानाको इस्तेमाल हुन्छ।
हजुर हजुर हजुर। ए ए ल ठिक छ दाजु, त्यसो भने हामी ल भोलि पर्सि मिलाएर आउँछ है त दाजु।
त्यो
अनि यसो नै यो भिडियो हेर्नेलाई तपाईँले के भन्नुहुन्छ त दाजु? एकछिन यता हेरेर भनिदिनु न। तपाईँलाई यो पब्लिकमा भिडियो पब्लिक भयो भने चाहिँ तपाईँलाई यहाँ तपाईँलाई हेर्ने मान्छेलाई, तपाईँलाई चिन्ने मान्छे अथवा नचिन्ने मान्छेलाई के भन्नुहुन्छ?
मैले के भन्नु होइन, अब सुन्ने रहनुभयो साथीभाइहरूलाई, अब दर्शकबिनहरू कुनै पनि साथीहरूले अब जस्तो कि यो ठाउँमा आउन चाहनुहुन्छ भनेपछि, यहाँको वो वातावरण बुझ्न चाहनुहुन्छ भनेपछि आउन सक्नुहुन्छ।
ए ए ल ठिक छ दाजु, धन्यवाद दाजु।
ल।